संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने भएको छ। बैठकमा आगामी आर्थिक वर्ष 2083 र 84 को बजेटमाथि सामान्य छलफल सुरु हुने तथा अर्थमन्त्री स्वर्णिम वाग्लेले विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र नेपाल राष्ट्र बैंक संशोधन विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको छ। साथै पर्यटन विधेयक र अन्तर्राष्ट्रिय श्रम संगठन सम्बन्धी महासन्धिहरू पनि सदनमा पेश गरिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा आज बिहान 9 बजे सिंहदरबारमा सर्वदलीय बैठक बस्दैछ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरू सहभागी हुनेछन्। बैठकमा रवि लामिछाने र शिशिर खनालको भारत भ्रमणका उपलब्धिबारे जानकारी गराइने तथा सदनमा जारी गतिरोध लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। फिलिपिन्सको मिन्डानाओ टापु नजिक आज 8.2 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि फिलिपिन्स, इन्डोनेसिया र जापानका तटीय क्षेत्रमा सुनामीको जोखिम रहेकाले चेतावनी जारी गरिएका छन्। अधिकारीहरूले समुद्री किनारबाट टाढा सुरक्षित स्थानमा जान आग्रह गरेका छन्। हालसम्म क्षतिको विस्तृत विवरण सार्वजनिक भने भएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लेबनानमा हिजबुल्लाह विरुद्ध थप लक्षित सैन्य कारवाही गर्नुपर्ने बताएका छन्। उनले इरानसँगको सम्भावित शान्ति सम्झौतामा लेबनान हिजबुल्लाह द्वन्द्वलाई समावेश गर्न आफूले स्वीकृति नदिएको स्पष्ट पारे। यसैबीच इजरायलले बेरुतको दक्षिणी क्षेत्रमा हिजबुल्लाहका लक्ष्यमा आक्रमण जारी राखेको जनाएको छ। सिङ्गापुरमा जारी एसियन गेम्स पुरुष क्रिकेट छनौट प्रतियोगिताको फाइनलमा आज नेपालले हङकङसँग प्रतिस्पर्धा गर्दैछ। सेमी फाइनलमा ओमानले 8 विकेटले हराउँदै नेपाल र मलेसियालाई 6 विकेटले पराजित गर्दै हङकङ फाइनल पुगेका हुन्। टी20 अन्तर्राष्ट्रिय नेपाल र हङकङबीच भएका 14 भेटमा नेपालले 7 र हङकङले 5 खेल जितेका छन्। खेल नेपाली समयअनुसार दिउँसो 12:15 बजे सुरु हुने भएको छ।